पर्छ भनेर मैले 79 साल फागुन 1 गते राजाका हातबाट दियो बालेर मेचीको किनारबाट सबै राष्ट्रवादी शक्तिहरू एक हुनुपर्छ र जतिखेर त्यतिखेर व्यापारीहरूले व्यापार गर्ने स्थिति थिएन। ब्याङ्कको ब्याज 16% 18% थियो, लघुवित्त र सहकारीको ब्याज 28% थियो र लघुवित्त र सहकारी ब्याङ्कको पीडा खप्न नसकेर मान्छेहरू दिनदिनै शरीरमा पेट्रोल खन्याएर आगो लाउने, आत्मदाह गर्ने, झुनिएर मर्नुपर्ने। तपाईँको लघुवित्त र सहकारीका मान्छे, ब्याङ्कका मान्छे घरमा पैसा उठाउन आउँदाखेरि ती घरका मान्छेहरू, महिलाहरू हातमा डोरी बोकेर दिनभरि जङ्गल गएर लुकेर बस्नुपर्ने त्यो स्थिति थियो। म पनि एउटा व्यवसायी थिएँ, मैले व्यवसायीको पीडा बुझेको थिएँ र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने मैले त्यतिखेर आन्दोलन सुरु गर्दा मैले मेरो श्रीमतीसँग धेरै सल्लाह गरेँ। मलाई श्रीमतीले भन्यो, तपाईँलाई खाना पुगेको छ, लाउनु पुगेको छ, घर छ, गाडी छ, व्यापार व्यवसाय छ, तपाईँ यो रिस्क किन लिनुहुन्छ, ब्याङ्कसँग तपाईँ पङ्गा किन लिनुहुन्छ, भोलि तपाईँलाई अप्ठ्यारो पार्छ, तपाईँ ब्ल्याक लिस्टमा हुनु हुँदैन, तपाईँको कालो सूची छैन, तपाईँको झुनिएर मर्ने स्थिति छैन, छोराछोरी जम्मै डक्टर छन् भनेर मलाई बुढीले सम्झाए। तर पनि मैले कसै न कसैले यो यात्रा त सुरु गर्नुपर्छ हैन। 1000 माइलको यात्रा पनि जिरोबाटै सुरु हुन्छ, कुनै पनि यात्रा सिङ्गल एउटा मान्छेबाटै सुरु हुन्छ भनेर मैले जान्दा जान्दै बुझ्दा बुझ्दै यो देश कस्तो मान्छेहरूले चलाएको छ, कुन देशले चलाएको छ भनेर बुझ्दा बुझ्दै मैले ठुलो रिस्क मोलेर मैले राजालाई लिएर गएर दियो बालेर मैले त्यतिखेरै ब्याङ्क, लघुवित्त र सहकारी जसले गरिबकालाई लिलाम गर्ने, जसले व्यवसायीहरूलाई सुकुम्बासी बनाउँथ्यो, हामीले त्यतिखेर पनि भन्छु, अहिले पनि भन्थ्यो, हामीले व्यापार व्यवसाय गर्नलाई पैसा लिएको हो, दुई पैसा हामी पनि कमाउने र ब्याज पनि तिर्ने, किस्ता पनि बुझाउने र बाँचेको पैसा ब्यालेन्स गर्ने भनेर हामीले व्यापार व्यवसाय गरेको हो। तर यहाँ कस्तो खालको कुरो भयो भने यहाँ त व्यापार व्यवसाय गर्नु भनेको अपराध गर्नु हो, व्यापार व्यवसाय त सुकुम्बासी हुनलाई गरे जस्तो भयो, घर जग्गा जमिन ब्याङ्कलाई जिम्मा लाउन, लघुवित्तलाई जिम्मा लाउन, त्यही भयो होइन कुरो। अनि गाउँमा लघुवित्त र सहकारीले बाख्राका पाठा लाने, सुँगुरका पाठा लाने, घरको खाट लाने, दराज लाने, राम्रो खालको च्यादर छ भने त्यो पनि लाने, सिरक पनि लाने, ढसना पनि लाने, भाँडा कुँडा, चापा कल हुन्छ नि पानी पेलेर खाने कलको टाउको पनि लिएर जाने। यी यस्ता दृश्यहरू देखेपछि मैले त्यो आन्दोलन सुरुवात गरेको र मैले नितान्त, म अहिले पनि भन्छु म ब्ल्याक लिस्ट भएको मान्छे होइन, तर मैले हिजो ब्ल्याक लिस्ट खोलाएँ। 6 लाख व्यापारीहरू ब्ल्याक लिस्टमा थिए। मैले 20 लाखभन्दा माथिको ऋण, मुनिको ऋण मिना हुनुपर्छ, जो गरिब छ, जसले तिर्न सक्दैन त्यसको जिम्मेवार, त्यसको गार्जेन सरकार हुनुपर्छ भनेर म लागेको। सानो बच्चाको गार्जेन नि ठुलो बाबुआमा हुन्छन् भने नि हाम्रो पनि बाबुआमा भनेको सरकार हो होइन। आज प्रेम आचार्यले संसद भवन अगाडि आएर आत्मदाह गर्दाखेरि त्यही बाटो पुष्पकमल दाहाल प्रचण्ड गाडी चढेर मोटर चढेर तत्कालीन प्रधानमन्त्री गए, फर्केर हेरेन। रवि लामिछाने त्यतिखेर गृहमन्त्री थिए, फर्केर हेरेन होइन। तोसीमा कार्की स्वास्थ्य सहायक मन्त्री थिइन्, गएर बेडमा यसो धापधापमा रहे होइन। आज उनको विचार, उनलाई मर्न दिनु हुँदैन, त्यस्तो मान्छे अब अरूलाई प्रेम आचार्य बन्न दिनु हुँदैन भनेर मैले आवाज उठाएँ। कति ठुलो रिस्क मैले, मसँगै धेरै साथीहरू घाइते पनि हुनुभयो, जेलमा पनि बस्नुभयो, सबै कुरा। म त 8 महिना जेल बसेँ, मेरो परिवार सबै परिवारले सुद्धा बलिदान दियो, तर कोही ननिस्किन्छ। त्यो गर्दै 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 आज आएर हामीले यी सबै कुरालाई समेटेर मलाई बिचमा गाली पनि गरे, कहिले के भनेको छ, कहिले के भनेको छ, सोसियल मिडियामा नक्कली आइडी बनाएर गाली गरेको छ, गलौज गरेको छ, ठगेर खाएको छ अर्काको सम्पत्ति, हामीले त खाएको छैन। मलाई त्यो भन्नेहरूलाई म अहिले पनि भन्छु, छन् यी नयाँ उदाउँदै गरेका पार्टीका साइबर स्यालहरू छन्, हर्र हालिसक्दाखेरि यत्रो गाली गरेको हुन्छ। म उहाँहरूलाई के भन्छु भने मैले ब्याङ्कबाट लोन लिएको छु, मेची अञ्चलमा प्रोजेक्ट बनाएको छु, मेडिकल कलेज छ, क्यान्सर हस्पिटल छ, 5 स्टार होटल छ, त्यसमा लगानी गरेको छु, 5000 मान्छेलाई रोजगारी दिएको छु, प्रोजेक्ट छ। तर तिम्रा मालिक भगवान्हरूले ठगेको पैसा कहाँ छ?
तिम्रा भगवान भन्छौ नि, भगवानहरूले ठगेको पैसा कहाँ छ? कुरा बुझ्नु भएन? हामी त्यस्तो भगवान होइनौँ। मैले नितान्त हाम्रो अभियानले नितान्त सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडन वर्गका माग उठाएर हामीले 79 सालदेखि हिजो 82 साल माघ 2 गते होइन, हिजो वार्ता गर्दै गर्दाखेरि हामीले भुइँ मान्छेका मागलाई प्राथमिकतामा राख्यौँ, हाम्रा मागलाई राखेनौँ। हामीले आम नागरिकका मागलाई प्राथमिकतामा राख्यौँ। के भयो बिचमा? प्रधानमन्त्री बाँडाबाँड भए, मन्त्री बाँडाबाँड भए, पार्टी अध्यक्ष बाँडाबाँड भए। हामीले जनताका माग उठाउँदै गर्दा केही पनि बाँडेनौँ। हामी बाँड्दैनौँ पनि, हामीले चुनावमा जान्छौँ पनि भनेनौँ, हामीले चुनावमा जान्छौँ पनि भनेनौँ। म उहाँहरूलाई एउटा कुरा के भन्छु भने नि, यदि काम गर्नु छ भने नि प्रधानमन्त्री नै हुनु पर्दैन, मन्त्री नै हुनु पर्दैन, सांसदै हुनु पर्दैन। दुर्गा प्रसाई जस्तो एउटा भए पुग्दिन्छ। तपाईँहरू दुर्गा प्रसाई बन्नुहोस्, सकिन्छ। भगवान कृष्णले गीतामा के भनेको छ भने, भगवान कृष्णको नि एक कट्ठा जग्गा थियो, एक धुर जग्गा थियो, तर आँखा चिम्म गर्नुहोस् त संसार भगवान कृष्णले चलाएको थियो। कुरा बुझ्नु हो कि? त्यसले गर्दाखेरि म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हो। म उहाँहरूलाई के भन्छु भने अहिले प्रधानमन्त्री बाँड्ने, के सांसद बाँड्ने, के बाँडेका छन् नि त, सबै बाँडेर गरेका छन्। र यहाँ के भयो भनेदेखि सबैलाई पार्टी अध्यक्ष हुनु पर्यो, सबैलाई प्रधानमन्त्री पिएम हुनु पर्यो, सबैलाई होडबाजी छ। प्रधानमन्त्री भनेको के हो थाहा छैन, पार्टी पिएम भनेको के हो, पार्टी अध्यक्ष भनेको के हो थाहा छैन, सबलाई होडबाजी छ। पार्टी त कति खोलेर रहेछन् यहाँ, बर्मजियाको पेडा पसल जस्तो नि पार्टी। अनि अफिस चाहिँ छैन फेरि पार्टीको, झोला बोकेर हिँडेको छ है, बुढीले पकाइदिएको भात खाएको छ अनि बुढीले गाली गर्छ भनेर फुत्त हिँड्यो अनि चौतारामा बसेको गफ गरेर। यस्तो तरिकाले नेपालीहरू कस्तो विक्षिप्त मानसिकतामा पुगेका छन् आज नेपालीहरू। त्यही भएर मैले हिजो 79 साल फागुन 1 गते जुन बाटो बिर्सिएको छ नि नेपाली जनताहरूले, राजा फ्याँक्दा कस्तो हुँदो रहेछ, धर्म संस्कृति सक्दा कस्तो हुँदो रहेछ,